दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज दिनभर कहाँ के भयो, कस्ता कस्ता घटनाहरू घटेका छन् त देश विदेशमा घटेका घटना सम्पूर्ण समाचार लिएर उपस्थित भएका छौँ। अब सुरु गरौँ। बालेनको सत्ता सम्हाले यता वैदेशिक रोजगारीमा जानेको संख्या 47,000ले घटे। विदेशबाट फर्किन साथ प्रचण्डको राजनीतिक गर्जन, विमानस्थलबाटै विपक्षीहरूलाई दिए कडा चेतावनी। काङ्ग्रेसको आन्तरिक विवादले प्रदेश सरकार अल्झिएको अवस्था, दाउ कुर्दैछ नेकपा एमालेका कार्यकर्ताहरू के गर्लान् त? सुदनको कार्यशैली लिएर सुरक्षा निकाय नै हैरानी परेको अवस्था। अपवित्र साँठगाँठ होइन, वामपन्थी एकता आजको आवश्यकता हो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। नेकपा एमालेद्वारा आफ्ना सांसदहरूका लागि संसदीय अभ्यास र प्रभावकारिता सम्बन्धी विशेष प्रशिक्षण दियो। श्रीलङ्काको 5 दिने भ्रमण सकेर आएका प्रचण्डले खुलाए एउटा नयाँ खुलासा। शिक्षा र स्वास्थ्यका लागि राज्य गम्भीरता हुनुपर्नेमा सबैको जोड। विनु र निहारिकालाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाइदिन संसदीय समितिको आग्रह। 24 घण्टामा विपदका 58 घटना, 3 जनाको मृत्यु, 5 जना घाइते। गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जानेका संख्याहरू घटिरहेका छन्। फेसबुक र इन्स्टाग्राममा विश्वव्यापी समस्या भएको के हो? महत्त्वपूर्ण समाचार। सांसदको स्वकीय सचिव बारे शङ्कर पोखरेलको टिप्पणी, एआई र सूचना प्रविधिमा दक्ष व्यक्तिलाई राख्नु पर्दछ। रासपा सांसदको प्रश्न, पर्याप्त प्रमाण थिएन भने विष्णु पौडेल विरुद्ध किन अभियोजन गरियो? बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानुन निर्माण गर्न सांसद आचार्यको जोड। बाल सुधार गृहको अवस्था सुधार्न सरकारलाई संसदीय समितिले 4 बुँदे निर्देशन दिइसक्यो। गृह मन्त्रालयलाई संसदीय समितिले भन्यो। विनु र निहारिकालाई भेटेपछि गृहमन्त्रीले कस्तो खालको जवाब देलान् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विदेशबाट फर्किन साथ प्रचण्डको राजनीतिक गर्जन, विमानस्थलबाटै विपक्षीलाई दिए कडा चेतावनी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्काको 5 दिने महत्त्वपूर्ण राजनीतिक भ्रमण सफलतापूर्वक सम्पन्न गरी आज स्वदेश फर्किएका छन्। आज बिहान श्रीलङ्काबाट प्रस्थान गरेका संयोजक प्रचण्ड पूर्व निर्धारित कार्यतालिका अनुसार उनी आज बिहान त्रिभुवन विमानस्थलमा ओर्लिसकिएका छन् भने विमानस्थलमा उनलाई पार्टीका वरिष्ठ नेताहरू, पदाधिकारी तथा कार्यकर्ताहरूले स्वागत समेत गरेका थिए। यही जुलाई 15मा श्रीलङ्का प्रस्थान गरेका प्रचण्डले त्यहाँ रहँदा इन्टरनेसनल पपुलिजम एसोसिएसनसँग पनि उनीहरूले एकदमै अन्तर्राष्ट्रिय वार्ता गरेको प्रचण्डको खुलासा आएको छ। उनले सम्मेलनको उद्घाटन र समापन दुवै सत्रलाई विशेष सम्बोधन गरेका थिए। उद्घाटन सत्रमा आफ्नो मन्तव्य राख्दै उनले विश्वव्यापी शक्ति सन्तुलनमा देखिएका पछिल्ला परिवर्तन, साम्राज्यवाद र नवउदारवादले निम्त्याएका चुनौती, दक्षिण एसियाली जनआन्दोलनहरूका ऐतिहासिक अनुभव तथा 21औं शताब्दीमा समाजवादको राजनीतिक रूपरेखा कस्तो हुनुपर्छ भन्ने बारे पनि आफ्नो तार्किक दृष्टिकोण प्रस्तुत गरेका थिए। त्यसै गरी समापन सत्रमा बोल्दै उनले एसियाली जनता बीच एकता, शान्ति, सामाजिक न्याय र साझा सङ्घर्षलाई अझ दृढता बनाउनका लागि अन्तर्राष्ट्रिय प्रगतिशील शक्तिहरू बीच आपसी सहकार्य अपरिहार्य रहेको बताएका छन्। भ्रमणकै क्रममा संयोजक प्रचण्डले ग्लोबल साउथ एकाडेमी फार्मेसीलाई पनि यसो एकदमै विशेषताका साथ हेरेको बताएका छन्। जनयुद्धका बेलामा पनि आफूले त्यो गणतान्त्रिक लोकतन्त्र ल्याउँदाखेरि पनि त्यो सबै कुराहरू गरेको उनले स्मरण समेत गरेका छन्। समाजवादी रूपान्तरणको भावी कार्य दिशाबारे विस्तृत रूपमा प्रकाश समेत पारेका छन्। सोही क्रममा उनी आएका हुन्। यो भ्रमणले नेपालको कम्युनिस्ट आन्दोलनका मौलिक अनुभवलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्न र दक्षिण एसियाली वामपन्थी शक्तिहरूलाई कूटनीतिक तथा राजनैतिक सम्बन्धलाई नयाँ उचाइ दिन महत्त्वपूर्ण योगदान पुर्याएको पार्टीले जनाएको छ। संसदमा भूमिका प्रभावकारी बनाउन सांसदहरूसँग अन्तर्क्रिया गर्दै नेकपा एमालेका अध्यक्ष र प्रशिक्षण दिँदै गरेको अवस्था। नेकपा एमाले र संघीय संसदमा आफ्ना सांसदहरूको भूमिकालाई थप प्रभावकारी र जिम्मेवारी बनाउन आज विशेष अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। पार्टीको संसदीय विभागको आयोजना अनुसार बिहानदेखि नै यस्तो सबै कार्यक्रम चलिरहेको छ। पार्टीका प्रचार तथा प्रकाशमान विभाग प्रमुख निरज आचार्यका अनुसार कार्यक्रममा दुवै सदनका सांसदहरूलाई सबैलाई एकै ठाउँ राखेर काम गरिएको समेत बताइएको छ। नेकपा एमालेलाई सशक्त रूपमा भूमिका खेल्नको लागि सशक्त रूपमा आफ्नो योगदान कसरी गर्ने, के गर्ने भन्ने विषयमा गर्नको लागि समेत यस्तो बताइएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। रासपा सांसदको प्रश्न, पर्याप्त प्रमाण थिएन भने विष्णु पौडेल विरुद्ध किन अभियोजन गरियो?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं पूर्व डीएसपी गोविन्द पन्थीले एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध पर्याप्त प्रमाण नभई अनुसन्धान अभियोजन गरिएको भन्दै सरकारमाथि नै प्रश्न उठाएका छन्। सांसद पन्थीले सामाजिक सञ्जालबाट प्रश्न गरेका छन्, आधारहरूलाई पुष्टि गर्ने पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो र यदि अभियोजनसम्म बलियो प्रमाणका आधारमा गरिएको थियो भने 20 करोड 90 लाख बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिकमा छान्ने आदेश किन दियो? आफूले उठाएको प्रश्न कुनै एक व्यक्ति वा दलका लागि नभएको पन्थीको दावी छ। पन्थीले आफूले उठाएको विषय अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रिया गर्ने निकायको गुणस्तरसँग सम्बन्धित रहेको समेत बताएका छन्। पन्थी भन्छन्, अनुसन्धान कमजोर थियो, अभियोजन हतारमा भयो वा अदालतले प्रमाणीकरणको मूल्याङ्कन फरक ढङ्गले गर्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने समेत बताएका छन्। अनुसन्धान र अभियोजनमा कमजोरी छ भने त्यसको जवाबदेहिता को हो भनेर उनले प्रश्न समेत गरेका छन्। राज्यका निकायहरू बीच भएर प्रमाण व्यवस्थापनमै समस्या भए यसको सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउने पन्थीको निचोड रहेको छ। एमाले उपाध्यक्ष पौडेलमाथि लगाइएको मुद्दा आधार नरहेको भन्दै विशेष अदालतले उनलाई छोडेको थियो। शुक्रबार उनलाई सर्वोच्च अदालतले आदेश दिएर साधारण तारिखमा उनलाई घर पठाएको थियो। अर्थात् साधारण तारिखमा छोड्नु भनेको उनीहरूले उसलाई सफाई दिएको हो भन्ने कुराहरूमा पनि कुनै दुई मत छैन भन्ने कुरा प्रश्न देखिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। बालेन्द्र शाह प्रधानमन्त्री भए यता वैदेशिक रोजगारीमा जानेको संख्या वात्त घटेर 47,000 घटेको अनुमान गरिएको छ। आर्थिक वर्ष 82-83 वैदेशिक रोजगारीका लागि 7,92,187 नेपाली श्रम स्वीकृत लिएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 47,069 कम रहेको वैदेशिक रोजगार विभाग तथ्याङ्कले देखाएको छ। गत वर्ष श्रम स्वीकृत लिने मध्ये 6,97,096 पुरुष र 97,515 महिला रहेका थिए। म्यान पावर कम्पनी मार्फत विदेशीको संख्या पनि घटेको छ। गत वर्ष 2,68,990 जना म्यान पावर मार्फत 1,28,520 जना व्यक्तिगत श्रम स्वीकृतिबाट तथा 8,197 जना G2G प्रणाली मार्फत वैदेशिक रोजगारीमा गएका थिए। गन्तव्य मुलुक मध्ये युएई सबैभन्दा लोकप्रिय बनेको छ, जहाँ 1,68,580 नेपाली पुगेका छन्। त्यसपछि मलेसियामा 1,28,753, साउदी अरेबियामा 1,02,355, कतारमा 1,03,555 नेपालीहरूले श्रम स्वीकृत यस वर्ष लिएको भन्ने पनि जानकारी प्राप्त भएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। के यदि कृपया तपाईँसँग सल्लाह सुझाव र प्रतिक्रिया भएमा तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो समाचार तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। देशमा गण्डघोर मचिरहेको छ भन्ने कुराहरू पनि यति बेला सबै आक्रोश भइरहेको छ। काङ्ग्रेसको आन्तरिक विवादले प्रदेश सरकार अल्झिएको छ। दाउ कुर्दैछ नेकपा एमाले, अब के गर्ला? काङ्ग्रेस एमालेको सत्ता समीकरणमा आएको विवादमा अब नयाँ सरकार गठनका प्रयासहरू चलिरहेका छन्। यस्तोमा आन्तरिक विवादमा अल्झिरहेको काङ्ग्रेस प्रदेश सरकारलाई दिएको निर्देशनले काम नगर्दा समस्या देखिएको छ। यता सत्ता सहकार्यका निम्ति तानातानमा परेको नेपाली कम्युनिस्ट पार्टी पनि रणनीतिक भूमिका खेल्न बाध्य भएको छ। प्रदेशको सत्ता समीकरणमा फेरबदलको संकेत देखिएको छ, तर निर्णायक मोडमा पुग्न भने सकेको देखिन्न। यस्तोमा काङ्ग्रेस एमाले सत्ता सहकार्यलाई नचलाई अघि बढ्ने रणनीति अख्तियार गरे पनि राजनीतिक टकरावका कारण पनि प्रदेशको सत्ता समीकरण केन्द्रको कोपभास जस्तो हुन पुगेको छ। यस्तोमा लाभ लिने दाउमा देखिएको नेपाली कम्युनिस्ट पार्टीले भने काङ्ग्रेस एमाले सँगै समान्तर संवाद अघि बढाएको छ। यस्तोमा काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर एमालेसँगको सत्ता सहकार्यलाई जोडेको छ भन्ने कुरा सन्देश दिन खोजेको छ। प्रयास पनि सफल हुन्छ कि हुँदैन त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। उनीहरूले केन केन्द्रको विवाद प्रदेशमा पर्न दिन नहुने भनिरहेका छन्, तर यसको जरो भने काङ्ग्रेसको आन्तरिक विवाद र एमाले भित्रको शक्ति सन्तुलनमा परेको प्रभावलाई लिन खोजेको लाभको रूपमा दिइएको छ, जुन कुराले प्रदेश सरकारले तोड्ने काङ्ग्रेसको निर्णय कार्यान्वयनमा आउन नसकेको पनि भन्ने कुरा आइरहेको छ। राजनीतिमा के के हुन्छ हुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिएको छ, किनभने राजनीतिमा नै सब थोक हुँदो रहेछ, राजनीतिले नै सब थोक बिगार्दो रहेछ भन्ने कुराको प्रमाण समेत हुन थालेको छ। यसै सन्दर्भमा पनि हुन सक्छ अब सरकारलाई कुनै आपत्ति पर्ने त होइन। यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार।
संसदको स्वकीय सचिव बारे शङ्कर पोखरेलको धारणा एआई र सूचना प्रविधिमा दक्ष व्यक्तिहरूलाई राख्नु पर्दछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सांसदका स्वकीय सचिव घरायसी सहयोगीका रूपमा नभई संसदीय कामलाई प्रभावकारी बनाउने दक्ष व्यक्तिका रूपमा छनौट गर्नुपर्ने बताएका छन्। आइतबार पार्टीको संसदीय विभागको कार्यक्रममा बोल्दै पोखरेलले स्वकीय सचिव सूचना प्रविधि तथा दक्ष कृत्रिम बुद्धिमानता भएको एआईको प्रयोग गर्न सक्ने हुनुपर्नेमा समेत जोड दिएका छन्। उनले सांसदहरूले स्वकीय सचिव राख्दा व्यक्तिगत वा घरायसी कामका लागि नभई संसदीय जिम्मेवारी प्रभावकारी बनाउन सक्ने राजनीतिक चेत भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सांसदको स्वकीय सचिव राख्नुलाई आवश्यक र स्वाभाविक रहेको बताउँदै उनले भने, तर स्वकीय सचिव राख्ने क्रममा आफ्नो कामलाई प्रभावकारी बनाउने व्यक्ति रोज्नुपर्छ, घरायसी सहयोगी होइन। जसलाई रोज्छौँ ऊ सूचना प्रविधि दक्ष हुनुपर्दछ र एआईको तालिम लिएर आएको समेत हुनुपर्ने बताएका छन्। भर्चुअल दुनियाँमा अन्तर सङ्घर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै उनले सूचना प्रविधि र डिजिटल माध्यमको महत्त्वपूर्ण बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सुझाव दिएका छन्। उनले संसदभित्र राखिने धारणा र गतिविधिलाई डिजिटल माध्यमबाट पनि प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। सबै सांसदको रुचि र दक्षता एउटै नहुने भएकाले विषयवस्तुको ज्ञान र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड र नेतृत्व गर्ने अभ्यास विकास गर्नुपर्ने समेत पोखरेलको धारणा छ। आफ्नो रुचि, क्षमता र ज्ञानको हिसाबले सांसदमा बोल्न दिँदा प्रस्तुत प्रभावकारी बन्न सक्ने बताएका छन्। पदीय मर्यादा क्रमलाई बिर्सिएर विषयवस्तुको ज्ञान, दक्षता र ज्ञानको आधारमा लिड गर्नुपर्ने अभ्यास गर्न सक्यौं भने प्रभावकारी हुन सक्ने शङ्कर पोखरेलको धारणा रहेको छ। अब लागौँ यी चार प्रदेशमा धेरै वर्षाको सम्भावना। काठमाडौँ सहित 36 जिल्लामा बाढीको जोखिम उच्च रहेको छ भने सतर्कता अपनाउनको लागि पनि नेपाल सरकारले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न भागमा भएर बग्ने नदी खोला आकस्मिक रूपमा बढेको जोखिम रहेको जनाउँदै एकदमै सतर्कता अपनाउनको लागि सबै साधारण नेपालीहरूलाई आग्रह गरेको छ। विभागले आज झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, मकवानपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, नवलपरासी र पूर्व पश्चिम रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर तथा आसपासका जिल्लाहरू भएर साना नदी बग्नेमा ठूलो जोखिम देखिएको छ भने 81 खोलाहरू बढ्न सक्ने पनि छ। विभागका अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली तथा तिनका सहायक नदीहरूका साथै कन्काई, कमलाई, बबही, पूर्ती राप्ती र पश्चिम राप्ती नदीले जल स्तर जोखिम पूर्व ल्याउन सक्ने समेत देखिएको छ। एकदमै नदीको बहाव बढ्न सक्नेछ। आज कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली पहाडी भूभाग साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशका थोरै भूभाग र मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि भारी वर्षाको सम्भावना रहेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। सुदनको कार्यशैलीले सुरक्षा निकायलाई नै हैरानी पारेको अवस्था। अहिले सरकारमा सबैभन्दा धेरै चर्चाको बहस, समर्थन र विवाद बटुलेको कुनै मन्त्रालय छ भने त्यो गृह मन्त्रालय नै हो। जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूलाई मनाउन बाराको सिमरा पुगेका गृहमन्त्री सुदन गुरुङ एउटा फरक धारणाले चर्चा र विवादको केन्द्रमा आएको छ। वार्ता निष्कर्षविहीन भएपछि काठमाडौँ फर्कनुको साटो गृहमन्त्री गुरुङ सुरक्षा फौजको दलबल सहित आफै होटलमा छापा मार्न पुगे। विभागीय मन्त्री नै प्रहरीको भूमिकामा उत्रिएर होटलमा छापा मारेपछि गृह प्रशासन र सुरक्षा वृत्तमा यसको कानुनी आधार र मन्त्रीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठिरहेको छ। सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक वृत्त, प्रशासनिक सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान खिच्यो। अर्कोतर्फ स्वयं गृहमन्त्री माथि सम्पत्ति, सेयर लगानी र व्यवसायी दीपक भट्टसँगको सम्बन्धबारे प्रश्न उठे, जसका कारण उनले 36 दिनपछि राजीनामा दिनु परेको थियो। त्यसपछि सफाई पाएर उनी आफै मन्त्रालयमा फर्किएका थिए। उनीमाथि प्रश्न पूर्ण रूपमा समाप्त भएको छैन। गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शिता र नैतिक उत्तरदायित्वका प्रश्नमा भने गृहमन्त्री गुरुङ आफै आलोचनाको पात्र बन्ने गरेका छन्। वार्ता निष्कर्षविहीन भएपछि ठोरी बजारमा गृहमन्त्रीको छड्के। मधेसका ब्याजी पीडितहरूमा 6 बुँदे माग राखेर काठमाडौँका लागि पैदल यात्रा निस्किएपछि सरकार दबावमा पर्यो। आन्दोलनको पाँचौं दिन गृहमन्त्री गुरुङ आफै पीडितहरूसँग भेट्न सिमरा पुगे। 3 दिनसम्म सिमरामै बसेर फकाउने प्रयास गरे पनि पीडितहरू लिखित प्रतिबद्धता बिना पछि हटेनन्। गृहमन्त्री गुरुङले मौखिक आश्वासनले काम गरेन, छलफल बिना निष्कर्षविहीन बन्यो र त्यसपछि काठमाडौँ फर्कनु पर्ने गुरुङ एकाएक छड्केर अनुगमन भन्दै अर्कै भूमिकाबाट हिँडे। पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारमा स्थानीयले दिएको एउटा सूचनाका आधारमा गृहमन्त्री गुरुङ आफै एक्सनमा उत्रिए। सशस्त्र प्रहरीको गणका गणपति एसपीबीओबीका इन्सपेक्टर र नेपाल प्रहरीको टोली लिएर मन्त्री गुरुङ राति 7:45 बजे ठोरीका दुईवटा होटलमा छापा मार्न पुगे। ठोरी दोहोरी साँझ र रिसोर्ट ठोरी क्याम्प फायर होटलबाट 2 जना होटल सञ्चालक र 7 जना युवती सहित 9 जनालाई नियन्त्रणमा लियो। अचम्मको कुरा त के छ भने गृहमन्त्रीले आफै अघि सरेर होटलमा छापा मार्दा जिल्लाका सुरक्षा प्रमुख भोला दाहाल र एसपी सुदीप पाठकलाई यसबारे पत्तै थिएन। छापा मारिसकेपछि मात्र उनीहरूलाई घटनास्थलमा बोलाइएको थियो। पर्यटकीय क्षेत्र ठोरीमा भारतीय ग्राहकहरू आउने गरेको र पक्राउ परेका युवतीहरू कुनै अनैतिक क्रियाकलापमा रङ्गे हात पक्राउ नपरेका कारण यो पक्राउको कानुनी आधारमाथि नै प्रश्न उठेको छ। सुरक्षा विज्ञहरू मन्त्रीको यो शैलीलाई हवलदारी पाराको संज्ञा दिएका छन्। नयाँ प्रहरी ऐनको निर्माण, नीतिगत सुधार आन्दोलनमा जलेका प्रहरी भवनहरूको पुनर्निर्माण र जनशक्ति व्यवस्थापन जस्ता गम्भीर मुद्दाहरू गृह मन्त्रालयमा थन्किएका छन्। तर विभागीय मन्त्री नीतिगत तहमा केन्द्रित हुनुको साटो एउटा चौकीको हवलदारले गर्ने अपरेसनमा आफै कुद्नुले गृह प्रशासनकै उपहासमा आरोप लाग्न थालेको छ। जिल्लामा एसपी तहका अधिकारी मात्र फिल्डमा खटिने परिपाटीमा सिङ्गो मन्त्री नै टोली लिएर होटल चार्नु सस्तो लोकप्रियताको महत्व देखाउँछ, तर यस्तो विधिको शासन र सुरक्षा निकायको मनोबलमा भने गम्भीर घातक पुर्याउन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउने गरेका छन्। गृहमन्त्री गुरुङले यस्तो अनुगमन पहिलो पटक थिएन। यसअघि पनि असार 12 गते पनि गृहमन्त्री गुरुङले पूर्व जानकारी बेगर पर्सा र बाराका सीमा नाकाहरूमा छड्के अनुगमन गरेका थिए। सँगसँगै गृहमन्त्रीले प्रोटोकल बाहिर गएर अनुगमन गरेको भनेर चर्चा भयो। कम्तीमा अनुगमनमा निस्किँदा गृहमन्त्रीले जिल्ला सुरक्षा समितिलाई जानकारी गराउनु पर्ने हुन्छ, तर उनले न प्रहरी प्रमुख न त सिडिओलाई जानकारी गराएका थिए। उनी सुटुक्क गएका थिए। मुगुका गणेश नेपालीको उद्धार र उपचारका विषयमा पनि गृहमन्त्रीसँग थुप्रै प्रश्नहरू उठेका छन्। घटनापछि 21 घण्टासम्म प्रभावकारी निर्णय हुन नसकेको भनी गृहमन्त्री गुरुङको आलोचना समेत भइरहेको छ। गृहमन्त्री भएकै दिनदेखि गृहमन्त्री गुरुङले अनेक स्टन्टहरू गरेको विभिन्न घटनाहरू क्रमले पुष्टि गरेका छन्। चैत 13 गते गृहमन्त्री भएकै दिन प्रहरी नेतृत्वलाई दबाब दिएर ओली लेखकलाई तत्कालै पक्राउ गर्न लगाएका थिए। अहिलेसम्म ओली र लेखक पक्राउको औचित्य पुष्टि हुन सकेको छैन। दोस्रो पटक गृह मन्त्रालयमा फर्किएपछि आफैले स्टन्ट छाडेर काम गर्ने प्रतिबद्धता जनाए पनि गृहमन्त्री गुरुङको कार्यशैली उस्तै देखिएको छ। ओलीको आरोप बालेन सरकार हत्या, हिंसा, तोडफोड र आगजनीबाट बनेको सरकार हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार हत्या, हिंसा र तोडफोड आगजनीबाट बनेको आरोप लगाएका छन्। पार्टी संसदीय मामिला विभागको आयोजनामा पार्टी कार्यालयमा आइतबार सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। अहिलेको राजनीतिक परिभाषित विहीन र दिशाविहीन र थितिविहीन तरिकाले चलिरहेको छ। अध्यक्ष ओलीले भने लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुन र संवैधानिक बाटाहरू हुन्छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको आरोप लगाएका छन्। ओलीले नेपालको राजनीति दिशाहीन, विधिहीन र स्थितिहीन ढङ्गले सञ्चालन भइरहेको समेत बताएका छन्। गत भदौ 23 र 24 को पछिको मुलुकको राजनीतिक दिशाहीनतर्फ गइरहेको भन्ने आरोप लगाएका छन्। उनी भन्छन्, आफूले गरे सबै ठिक, आफूले नगर्दा सबै बेठिक। आफू प्रधानमन्त्री हुँदा सबै ठिक भयो र आफू प्रधानमन्त्री नहुँदा, आफू सत्ताबाट बाहिर निस्किँदा सबै अस्थायी भयो, सबै राम्रो काम भएन भन्ने जो एमालेको प्रवृत्ति छ, त्यसैले नै एमाले नाङ्गिँदै गएको प्रश्न देखिएको छ।
राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह गरी 95 जनप्रतिनिधिका पद रिक्त, उपनिर्वाचन अनिश्चित देखिएको छ। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह गरी जनप्रतिनिधिका विभिन्न 95 पद रिक्त रहेका छन्। ती पदहरूमा उपनिर्वाचन हुने कि नहुने भन्ने निश्चित पनि अहिलेसम्म छैन। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभा सदस्य 1, प्रदेश सभा सदस्य 19 र स्थानीय तहका र त्यसै गरी 75 रिक्त रहेका छन् भन्ने पनि समाचार आइरहेको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले उपनिर्वाचन गर्नुपर्ने 95 पद रिक्त रहेको जानकारी दिएका छन्। उनले स्थानीय तहमा जिल्ला समन्वय समिति प्रमुख र 2 नगर प्रमुख, 10 नगर उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 5 गाउँपालिका उपाध्यक्ष, 2 र वडा अध्यक्ष 54 गरी 75 पद रिक्त रहेको जानकारी दिएका छन्। त्यसमा काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पद समेत छ। गत फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेदवारी बन्दै जितेका अहिले प्रधानमन्त्री बनेका बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदबाट राजीनामा दिएका थिए। भरतपुर महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा चितवन 3बाट उम्मेदवारी बन्दै पराजित भएकी रेणु दाहालको पद पनि रिक्त रहेको छ। नेउपानेका अनुसार 7वटै प्रदेशमा गरी 19 प्रदेश सभा सदस्य पद पनि रिक्त रहेको छ। आयोगको तथ्याङ्क अनुसार बागमतीमा 6, कोशीमा 3, मधेसमा 4, लुम्बिनीमा 4, गण्डकीमा 1 र सुदूरपश्चिममा 1 प्रदेश सभा सदस्य रिक्त रहेको छ। राष्ट्रिय सभामा सुदूरपश्चिम प्रदेश अन्तर्गत 1 सदस्य पद रिक्त रहेको छ। नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित बलदेव बोहराको निधन भएपछि सो पद रिक्त रहेको हो। राष्ट्रिय सभामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एक पद पनि रिक्त छ। राष्ट्रपतिबाट मनोनित सदस्यको कार्यकाल सकिए पनि नयाँ नियुक्ति गरिएको छैन। स्थानीय तहमा बाँकी रहेका 75 पद उपनिर्वाचन नहुने निश्चित भएको छ। स्थानीय तहको नयाँ निर्वाचन आउन एक वर्ष पनि बाँकी नरहेकाले एक वर्षभन्दा कम समय भएकोमा उपनिर्वाचन नहुने कानुनमा प्रष्ट व्यवस्था रहेकाले स्थानीय तहमा उपनिर्वाचन नहुने निश्चित भएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को एक वर्षभन्दा कम पदाधिकारी अर्थात् समय रहेकोमा त्यस्तोमा कानुनको यो व्यवस्थाको कारण स्थानीय तहमा रिक्त रहेका 75 पद अब आगामी स्थानीय तह निर्वाचनसम्म रिक्त रहने निश्चित देखिएको छ। 2079 वैशाखमा 5 वर्षे कार्यकालका लागि निर्वाचित स्थानीय तहको पदावधि 2084 वैशाखसम्म सकिन्छ। प्रदेशसभा सदस्य रिक्त भएका भएमा भने कार्यकाल 6 महिना भन्दा बढी रहेमा उपनिर्वाचन गर्न सक्ने व्यवस्था कानुनमा छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 अनुसार पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रदेश सभाको अवधि 6 महिना भन्दा बढी कायम रहेको भएको कारण छ भने त्यस्तोमा पनि निर्वाचन नहुने र पदलाई परिपूर्ति गर्न नसकिने स्पष्ट कानुनमा लेखिएको छ। त्यसैले पनि अब के गर्ने भन्ने कुरामा संसदीय दलका नेताहरूले आफैमा यस्तो बताइरहेका छन्। बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानुन निर्माण गर्न सांसद आचार्यको जोरदार माग। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहनलाल आचार्यले मुलुकको फौजदारी न्याय प्रणालीले अपराधलाई घृणा गर्ने र अपराधीलाई सुधार गर्ने नीति लिनुपर्नेमा जोड दिएका छन्। आज सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अव्यवस्था सम्बन्धी प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सांसद आचार्यले बालबालिकासँगको सम्बन्धित कानुनी जटिलता र सुधार गृहको विद्यमान अवस्थाका बारेमा पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद आचार्यले बालबालिकासँग सम्बन्धित विषयहरूमा विभिन्न ऐनहरूमा छरिएका र छरिएर रहेका उल्लेख गर्दै एकीकृत छाता ऐन इन्टिग्रेटेड ल निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। संविधानको धारा 38 ले महिला तथा सीमान्तकृत समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व प्रत्याभूत गरे पनि 72 सालपछि बनेका 43वटा ऐनहरूको अध्ययन गर्दा ती प्रावधान पूर्ण रूपमा पालना नभएको समेत दावी गरेका छन्। बाल सुधार गृहमा रहेका बालबालिकाहरूमध्ये करिब आधा संख्या 18 वर्ष नाघिसकेकाहरू रहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले उमेर समूह अनुसार हरूको वर्गीकरण र सेग्रिगेटेड गर्नुपर्ने समेत बताएका छन्। अवयस्क, वयस्क अब नाबालकलाई एउटै स्थानमा राख्दा थप समस्या निम्तिने भन्दै उनले नागरिक समाज र निजी क्षेत्रले सञ्चालन गरेका सुधार गृहहरूलाई पनि सरकारले नियमन गर्नुपर्ने र यसको उपायहरूमा जानुपर्ने समेत बताइएको छ। राजकीय विभिन्न मन्त्रालयहरू सम्बन्ध बीचको समन्वयको अभाव रहेको र सङ्घीय प्रणालीमा पनि सङ्घ, प्रदेश र स्थानीय तह बीच अपेक्षित सहकार्य हुन नसकेकोमा उनले चिन्ता समेत व्यक्त गरेका छन् भन्ने कुरो प्रष्ट देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ।